आज गोर्खा जनमुक्ति मोर्चा विमल गुटका नेतृत्व वर्ग बीबी बजगाईले पत्रकारहरूलाई सम्बोधन गर्दै बताएका छन् कि दार्जीलिङ पहाडमा बेकारी समस्या ठूलो समस्या हो र यो समस्यासित जुझिरहेको युवाहरूलाई नोकरीको क्षेत्रमा धोका भएको कुरा, साथै शिक्षालाई राजनीतिकरण गर्यो भने नानीहरूले राम्रो शिक्षा पाउँदैनन् भनेर यस प्रकार विश्लेषण गरेका छन्।
आज म पहाडको जनता समक्ष एउटा यस्तो विषयलाई लिएर आएको छु जुन विषयसँग तमाम पहाडको युवाहरूको भविष्य जोडिएको छ अनि नानीहरूको भविष्य पनि जोडिएको छ। युवाहरूको भविष्य यो कारणले जोडिएको छ कि पहाडमा बेकारी समस्या एउटा धेरै ठुलो समस्या हो र यो समस्यासँग जुझिरहेको युवाहरूलाई नोकरीको क्षेत्रमा धोका भएको कुरा, धाँधली भएको कुरा आज म उजागर गर्न गइरहेको छु। र नानीहरूको भविष्यसँग यो कारणले यो मेरो आजको इस्यु जोडिएको छ कि यदि शिक्षालाई राजनीतिकरण गर्यौँ भने नानीहरूले राम्रो शिक्षा पाउँदैनन्। मैले हिजो अस्ति मात्रै एउटा प्रेसवार्ता दिएर हाम्रो प्राइमेरी स्कुलको किताबमा बङ्गला भाषाको जुन प्रकारले हालिएको छ, प्रभाव छ, जुन प्रकारले बङ्गला शब्दहरू सिकाइँदैछ, जुन प्रकारले बङ्गला संस्कृति सिकाइँदैछ, त्यसको मैले विरोध गर्दा प्रमाणसँग मैले त्यो कुरा उजागर गर्दाखेरि मलाई मुद्दा समेत लाग्यो। ठिकै छ, आजको यो अन्तर्वार्तापछि पनि मुद्दा अझै बढ्ने होला, बढोस्, तर साँचो बोल्दाखेरि अदालत छ, अदालतले त्यसको निर्णय लिनेछ। मलाई यो कुरामा गम्भीर हुन यो कारणले पनि कर लाग्यो। हिजो अस्ति निर्दलीय उम्मेद्वार शारदा सुब्बाज्यूले टिचर एपोइन्टमेन्टमा घोटाला भएको कुरा गर्नुभएको थियो। उहाँले त्यति बेला गोजामुमो टू विनयपन्थीको प्रवक्ता सन्दीप छेत्रीले त्यसरी नोकरी पाएको त्यो एउटा धाँधलीको उदाहरणको रूपमा उहाँले लिनुभएको थियो। उहाँले त्यति भनिसकेपछि यो के हो त, उहाँले बोलेको कुरामा कति सत्यता छ त? यदि त्यस्तो भएको हो भने यसबारेमा हामीले खोजी गर्नुपर्छ भनेर मैले यसबारे खोजी गरेँ, धेरै दस्तावेजहरू कलेक्सन गर्ने काम गरेँ र मसँग आज केही दस्तावेजहरू छ। म दस्तावेजसँग तपाईँहरूसँग पहाडमा शिक्षालाई लिएर गरिएको खेलाँची अनि धाँधलीको बारेमा म उजागर गर्न गइरहेको छु। विशेष रूपमा यो एउटा नोटिफिकेसन 24/4/2018मा, यसलाई सर्कुलर भनौँ, यो म्याटर्स अफ भोलिन्टियर टिचर भनेर Government of West Bengal School Education Department secondary ब्रान्चबाट यो जारी गरिएको छ। यसमा शिक्षकलाई लिने के भनेको छ भने 271 जना भोलिन्टियर टिचरलाई रेगुलर गर्ने बारेमा यो कुरा छ र रेगुलर गरिँदाखेरि यहाँ जम्मा 6वटा क्राइटेरिया दिइएको छ। यो 6वटा क्राइटेरियामा म विशेष गरेर दुईवटा क्राइटेरियाको चाहिँ चर्चा गर्न चाहन्छु। एउटा क्राइटेरियाले भन्छ 3 इयर्स टिचिङ एक्सपिरियन्स, ती शिक्षकसँग 3 वर्ष पढाएको एक्सपिरियन्स हुनुपर्छ। अर्को एउटा क्राइटेरिया छ letters of engagement by the concern school, त्यस स्कुलमा 3 वर्षदेखि पढाउँदै गरेको लेटर अफ इङ्गेजमेन्ट उसँग हुनुपर्छ। र यस कुरालाई सत्यापित, त्यस्तै अर्को यही विषयमा अर्को एउटा नोटिफिकेसन पनि छ। यो नोटिफिकेसन छ 8/3/2019 को है। अब त्यस कुरालाई यो जुन चाहिँ लेटर अफ इङ्गेजमेन्ट अरू अरू क्राइटेरिया पुरा गर्छ कि गर्दैन भनेर एउटा फर्मेट तयार गरिएको छ, फर्म। त्यो फर्मलाई डिआईले सत्यापित गर्नुपर्ने हुन्छ। त यहाँ त म यो जम्मै कुरा अध्ययन गर्दा के देख्दैछु भने डिआई आफै अनि यहाँको पहाडको नेताहरू मिलेर मिलीभगतमा धाँधली गरेका छन्। त्यो धाँधली गरेको केही कुराहरू म तपाईँलाई बताउन जाँदैछु। 3 वर्षको टिचिङ एक्सपिरियन्सको कुरा गर्छन्, तर म तपाईँलाई यहाँ हेर्नुहोस्, अब जम्मा 313 जनालाई एपोइन्ट गरिएको छ। त्यो अघिको नोटिफिकेसन अनुसार सेकेन्डरी र प्राइमेरी गरेर मेरोमा जम्मा 313 जनाको लिस्ट छ। र त्यो 313 जना लिस्ट भित्र के भएको छ, अब हामीले हेर्दाखेरि मैले त्यो 313 जनाबाट एउटा यहाँ आफै टाइप गरेर बनाएँ। यो 86 जना चाहिँ फेक भोलिन्टियर टिचरहरूलाई नोकरी दिएको, 313 भित्र 86 जना फेक। यो त हामीले भेटेको फेक हो, अझै खोज्यो भने अरू पनि फेक होला है। अब यसमा हामीले हेर्नुपर्ने कुरा के छ भने स्पट भेरिफिकेसनमा डिआईले कसरी धाँधली गरे त भन्ने अब यो कुराहरूलाई पनि हेरौँ र यसमा राजनीति गर्ने यहाँको पहाडको नेताहरूको कस्तो हात छ त्यो कुराहरूलाई पनि हेरौँ है। सम्बन्धित स्कुलमा कहिले नपढाउनेहरूलाई पनि नोकरी दिइएको छ। जो चाहिँ त्यो स्कुलमा कहिले भलिन्टियरै गरेन, जो त्यो स्कुलमा छँदै थिएन, उनीहरूलाई नोकरी दिएको यो लिस्ट त मैले 86 जनाको तपाईँहरूलाई देखाउँदैछु है। यसमा मलाई चुनौती दिँदा हुन्छ, म अदालती चुनौती लिन पनि तयार छु। अर्को कुरा हेर्नुहोस्, मदन तामाङ हत्याकाण्डमा परेर 2012मा नै स्कुल डिस्कन्टिन्यू गरेको मान्छे आज पहाडको नेता केशवराज पोखरेल, उनको नाम पनि 313 जनाको लिस्टभित्र छ। आज केशवराज पोखरेलले जुन प्रकारको राजनीति गर्दैछन्, हिजो अस्ति पनि मैले शिक्षाको बारेमा बोल्दा त्यसलाई काउन्टर गर्न आएँ, हुन त काउन्टर गर्न सकेनन्। काउन्टर गर्ने बाध्यता के थियो भन्दा उनी पनि 313 भित्रको एकजना हुन्। मेरोमा यहाँ लिस्ट छ है। अर्को कुरा, यहाँ उनको नाम चाहिँ अब केशवराज पोखरेलको नाम चाहिँ हेर्नुहोस्, त्यो 313 को लिस्टमा 88 नम्बरमा छ, नम्बर 88 मा उनको नाम छ, केशवराज शर्मा भनेर दिएको छ। अर्को यो सप्तश्रीमा पढाउँदै गरेको एकजना व्यक्तिलाई चाहिँ कुमुदिनी स्कुलमा रेगुलर गरेको छ। भनेको यो जुन चाहिँ सर्कुलर छ, यो सर्कुलरलाई कसरी पालन गरियो त? अनि जसलाई कुमुदिनीमा दिएको छ, हो उसले कुमुदिनीमा पढाउँथ्यो, तर उसले त 2015मा नै कुमुदिनी छोडिसकेको थियो, उसले सप्तश्रीमा पढाउँदै थियो। यहाँ राजनीति कसरी हुँदैछ यो कुरा बुझ्नुपर्छ। राजनीति होइन, कमिसन कति खाइँदैछ यो पनि कुरा उठ्छ। जो स्कुलमा छँदै थिएन उनीहरूलाई रेगुलर गर्नु र उनीहरूको लागि फेक सर्टिफिकेट निकाल्नु आज कति लाख गरेर कमिसन खाइयो, 4 लाख, 5 लाख, 8 लाख, कति लाख गरेर खाइयो बताउनु उनीहरूले यो कुरा। यो कुरा आज पहाडको बेकारी जति पनि हाम्रा युवाहरू छन् उनीहरूको पक्षमा म सोध्दैछु। अनि अर्को कुरा हेर्नुहोस्, नागरी स्कुल र जुद्धवीर स्कुलको त म कुरै गर्न चाहदिनँ प्रोसेसको, त्यो त टोटल्ली रङ भएको छ। म यही कारणले यो 313 लिस्टको अहिले म उहाँहरूलाई एउटा सानो चुनौती पनि दिन्छु। अब हेर्नुहोस्, सिक्किममा हामीले देखिरहेको, सिक्किममा बसेर काम गरिरहेको, प्रेसमा या अरू के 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 काम गरिरहेको रेगुलर हामीले सिक्किममा भेटिरहने एकजना मान्छे, म नाम लिन चाहदिनँ, उनले बाग्राकोट स्कुलमा रेगुलर नोकरी पाएका छन्। त्यो कसरी भयो? यो जुन चाहिँ सर्कुलर छ, सर्कुलरलाई मान्य कसरी गरियो? माध्यमिक परीक्षा पास गरेकोलाई मात्रै पनि क्वालिफाई गरिएको छ, जबकि क्राइटेरियामा माध्यमिक पासलाई पाउनु हुँदैन। माध्यमिक परीक्षा पास गरेकोलाई क्राइटेरियामा पास गर्यो भनेदेखि उसले नानीहरूलाई कस्तो शिक्षा दिन्छ? यो कुरा हामीले सोच्नुपर्छ। अर्को अब तपाईँले अझै हेर्नुहोस्, स्कुल नजाने आइसिडिएस वर्करलाई पनि तृणमूलको नेताको पत्नी भएको नाममा रेगुलराइज गरिएको छ। म नाम भन्दिनँ, उहाँहरू आफैले बुझ्दै जाउन् नामहरू। मलाई चुनौती दिएको खण्डमा म ती सबै नामहरू लिएर अगाडि आउँछु। अनि फेक सर्टिफिकेट निकालेर दाजुभाइलाई डिआई जाँचमा ओके गरिएको छ, एउटै घरको दुईजना दाजुभाइलाई। नामहरू उनीहरूले आफै बुझ्दै जाउन् को को हुन्। पार्टीको प्रवक्ता सन्दीप छेत्रीलाई स्कुलै नगइकन रेगुलर गरिएको छ। मलाई हाम्रो शारदाज्यूले, जुन चाहिँ अहिले हाम्रो निर्दलीय उम्मेद्वार शारदाज्यू हुनुहुन्छ, उहाँको कुरा सत्यापित भयो मैले त्यो कागज पाउँदाखेरि, रेगुलर गरिएको छ। एलिजिबिलिटी नभएको सयौं शिक्षकहरूलाई बीएड इक्जाममा राखिएको छ, त्यो त मैले पनि भन्नु पर्दैन। त्यो कुरा त यहाँ हेर्नुहोस्, anomalies in hill BEd course admissions भनेर त स्टेट्सम्यानले छापी पनि सकेको छ यो कुरा। आज यो कुराहरूमा कोही किन बोल्दैनन्? अनि माइनोरिटी स्कुल हेर्नुहोस्, माइनोरिटी स्कुलहरूमा पनि व्यापक 90 या 96 जना, मैले अहिले एक्ज्याक्टली बिर्सेँ, त्यो कागज मसँग छ, 90 या 96 जनाको जुन एपोइन्टमेन्ट छ, त्यो एपोइन्टमेन्टभित्र आज जो बिओए को चेयरम्यान छन् अनित थापा, उनको आफ्नो भतिज छ। आज सबै राजनीति पनि आफै गर्ने, टिचर पनि आफै गर्ने, यो के हो? यो त तपाईँले राजनीतिलाई समय दिने कि शिक्षालाई समय दिने? अनि पहाडको बेकारी युवाहरू जो बसिरहेका छन् उनीहरूको चाहिँ पालो कहिले आउने, भविष्य उनीहरूको के हो? उनीहरू जहिले पनि बेकारीको बेकारी नै बस्नुपर्ने। अनि हिजो मात्र के अरे दार्जिलिङ कलेज, गभर्मेन्ट कलेजको स्टुडेन्ट काउन्सिलले विनय तामाङज्यूलाई सपोर्ट गर्नुपर्ने आवश्यकताहरू बारेमा बोल्दै थिए। म आज ती स्टुडेन्ट काउन्सिलका ती बोल्ने भाइ बहिनीलाई पनि सोध्न चाहन्छु, जिसीका भाइ बहिनीलाई, आज यो किसिमको काम हुँदैछ भने भोलि तपाईँहरू पनि त त्यही बेकारीको लिस्टमा गएर उभिनुहुन्छ। तपाईँहरूलाई पनि राजनीतिले त्यसरी नै प्रयोग गर्ने हो। अनि त्यसरी नै प्रयोग गर्ने हो भने आज तपाईँले कुन स्वार्थमा चाहिँ विनय तामाङलाई सठिक र हामीलाई गलत भन्दै हुनुहुन्छ? यो सोच्नुपर्ने कुरा हो। हेर्नुहोस्, अब म तपाईँलाई एक दुईवटा कुरा यहाँ देखाउन चाहन्छु। जस्तो हेर्नुहोस् है, यो लिस्टमा हेर्नुहोस्, यहाँ 10 नम्बर लिस्टमा छ, हामीले बनाएको 10 नम्बर लिस्ट भनेको यहाँ अम्बियोक हाई स्कुलमा एकजना के छ भने 17 को हेर्नु है, अनिता प्रधानले एमए गरेकोले पाइन्, उनको 3 वर्ष एक्सपिरियन्स पुगेको छैन, उनको डेट अफ एपोइन्टमेन्ट चाहिँ 26/7/2017 हो। यहाँ विदाउट 3 इयर एक्सपिरियन्स कसरी भयो भने क्राइटेरिया कहाँ गयो? अब एक दुईवटा नाम तपाईँलाई उदाहरण मात्रै दिन्छु। यहाँ 67 नम्बर पेजमा, 67 नम्बर क्रममा हेर्नुहोस्, महारानी गर्ल्स हाई स्कुलमा रचना राई, जो कहिले पनि स्कुलमा गएन, भलिन्टियर टिचर थिएन, उसले पायो। किन पायो? ऊ विनय तामाङ खेमाको अमृत योन्जनको पत्नी हो। म नाम तोकेर भन्दैछु। त्यसरी नै यहाँ 79 मा हेर्नुहोस्, आरकेएसपी बोइज हाई स्कुलमा केशवराज शर्मा भनेको केशव पोखरेल, उनी राजनीति गर्दैछन् कि पढाउँदैछन्, त्यहाँ रेगुलर गर्दैछन्। त्यसै अर्को एउटा नाम छ हेर्नुहोस्, यो एकजना विक्रम भन्ने, ऊ भलिन्टियरै होइन। ऊ किन भलिन्टियर होइन भने हिजो अस्ति नोभेम्बरसम्म त ऊ त जङ्गलमा थियो विमल, हाम्रो अध्यक्ष विमल गुरुङज्यूसँग। उसले स्कुलमा पढाउँदै थियो कि जङ्गलमा पढाउँदै थियो र यहाँ रेगुलर भयो? उसले नोकरी पाएको, भास्करले नोकरी पाएको भनेको विमल गुरुङलाई उसले धोका दिएको पुरस्कारको रूपमा पाएको हो त? के हो यो? यो जुन व्यापक धाँधली छ, यो धाँधलीले हामीलाई कता लाँदैछ, पहाडलाई कता लाँदैछ, हाम्रो दिशा दशा के हुँदैछ? अब यहाँ हेर्नुहोस्, अब ऊ त किनभने म अघि यहाँ भने केशवराज पोखरेल त मदन तामाङ हत्याकाण्डमा त ऊ त हराएको थियो, ऊ त स्कुल त रेगुलर भएको थियो, उसले पाउँदैछ कि ऊ आफू नेता भएकोले गर्दा आफ्नो प्रभाव आफ्नै लागि युज गर्ने त। आज राजनीतिमा बसेको चाहिँ केवल यो किसिमको धाँधलीको लागि हो त। अनि हामीलाई चाहिँ शिक्षाको बारेमा चुनौती दिने, हामीले सत्य कुरा उठाउँदा हामीलाई मुद्दा लाग्दैछ। हेर्नुहोस्, अब यो तपाईँले हेर्नुहोस्, मैले यहाँ हेर्नुहोस् है, यो जुन चाहिँ अब उहाँहरूले आज शिक्षालाई राजनीतिकरण गर्नुभयो। शिक्षालाई राजनीतिकरण गर्दा के हुँदैछ त? जुन किसिमको पाठ्य पुस्तक तयार हुँदैछ, भोलि कुनै पनि आमा बाबुले नानीहरूलाई ती स्कुलहरूमा पठाउँदैनन्। नपठाएपछि त्यो स्कुलहरूमा सङ्ख्या घट्छ, नानीहरू जान छोड्छन्, अनि स्कुल बिस्तारै बिस्तारै बन्द हुँदै जान्छ। जब सरकारी स्कुलहरू बन्द हुँदै जान्छ, गरिब आमा बाबुले आफ्नो नानीहरूलाई कहाँ पढाउँछन्, कहाँ पढाउने? हामी पनि सरकारी स्कुल पढेर आएको, हामी हाम्रो जीवनमा सफल छौँ। सरकारी स्कुल पढेर मान्छे बिग्रिँदैन, तर शिक्षा राम्रो हुनु पर्यो। त्यो नानीले सफल शिक्षा पाएको, त्यो नानीले सुगम सफल शिक्षा पाएको छ भने, नैतिक शिक्षा पाएको छ भने त्यो नानीको जीवन आफै सप्रेर जाने हुन्छ। तर शिक्षालाई राजनीतिकरण गरिँदैछ, आज युवाहरूको भविष्य पनि अँध्यारो बनाइँदैछ, अनि नानीहरूको भविष्य, भोलि जन्मिने नानीहरूको भविष्यलाई पनि अँध्यारो बनाउने काम हुँदैछ। र म आज तपाईँहरू मार्फत, यो च्यानल मार्फत एउटा सानो अनुरोध सँगसँगै एउटा चुनौती पनि म आज जिटिए प्रशासनमा बसेकाहरूलाई दिन चाहन्छु, शिक्षा विभागलाई दिन चाहन्छु। तपाईँहरूले यो जुन 313 जनाको लिस्ट छ एपोइन्टमेन्टको, 12 घन्टाभित्रमा, अहिले मैले इन्टरभ्यू दिएको 12 घन्टाभित्रमा तपाईँहरूले त्यो सार्वजनिक गर्नुहोस्। तपाईँहरूले त्यो लिस्ट सार्वजनिक गरेपछि जनताले जान्नेछन् तपाईँहरूले कति धोका दिनुभएको छ जनतालाई, युवाहरूले जान्नेछन् कति धोका दिनुभएको छ युवाहरूलाई भन्ने कुरा। आज बेरोजगारीको समस्या छ। यो 12 घन्टाभित्रमा तपाईँहरूले त्यो 313 जनाको लिस्ट सार्वजनिक गर्नुहोस्, लुकाएर नराख्नुहोस्। 12 घन्टाभित्र तपाईँहरूले सार्वजनिक गर्नु भएन भने 12 घन्टापछि चाहिँ बीपी बजगाईले त्यो लिस्ट सार्वजनिक गर्नेछ। यो चुनौतीसँगै म आज मेरो भन्ने कुरा यहीँ समाप्त गर्दछु।